नेपाली भाषाको छौ कविता बन्यो अनुमति फोङचोङा। जो कविता शीर्षक नेपाली भाषा के म अब एउटा नेपाली भाषामा एउटा कविता लेखेको छु, त्यो कविता यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ पर्खिरहेको छ गाजा। मैले अघि यो कविताकै पृष्ठभूमि भनेको हो। माथि आकाशमा कावा खाँदै उडिरहेको छ मृत्यु, माथि आकाशमा कावा खाँदै उडिरहेको छ मृत्यु, कुन बेला कसलाई टपक्क टिप्ने हो केही थाहा छैन। थाहा छैन त्यहाँ मरेर पनि बाँचिरहेका छन्, थाहा छैन त्यहाँ मरेर पनि बाँचिरहेका छन् या बाँचेर पनि बारम्बार मृत्युवरण गर्दैछन्। हरेक पल प्रत्येक क्षण मृत्युको डर बोकेर जिउन बाध्य छन् मानिस। यो अप्राकृतिक डरलाई मार्ने एउटा योद्धा पर्खिरहेको छ गाजा। सिङ्गो मानवता मारेर विजय उत्सव मनाइरहेकाहरू, सिङ्गो मानवता मारेर विजय उत्सव मनाइरहेकाहरू आफ्नो मनको भगवान पनि मार्दैछन्। सभ्यताको स्वाङ रच्नेहरू असभ्यताको म्याराथनमा सहभागी हुँदैछन् निरन्तर निरन्तर। बोल बोल अब त बोल, बम बारुद खाएर सुकेनास लागेकाहरूको पक्षमा ढिलो नगरिकन एक शब्द त बोल। अत्याचारको विरुद्ध बोल्न नसक्ने शक्तिशालीहरू तिम्रो शक्ति केका लागि? अत्याचारको विरुद्ध बोल्न नसक्ने शक्तिशालीहरू तिम्रो शक्ति केका लागि? मानवता प्रश्न तेर्साइरहनेछ युगदेखि युगसम्म। आज बोल्न समेत नसक्नेहरूका लागि क्रूरताको जन्जिर तोड्ने एउटा नयाँ युग पुरुष पर्खिरहेको छ गाजा। आज आफ्नै घरमा चोर पसेको छ, आज आफ्नै घरमा चोर पसेको छ, मुटुमा चोटै चोटको खाता बसेको छ, भोको पेटमा गोली खान बाध्य बिचरा जनताको जीवन अन्यलमा फसेको छ। आफ्नै घर परचक्रीले लुटेपछि, आफ्नै घर परचक्रीले लुटेपछि बेघर बनेकाहरूको छाती छिया छिया भएको छ। हिंसाको यो रौद्र रूपमा नयाँ जीवनको उज्यालो किरण छर्ने नयाँ क्रान्ति पुरुष पर्खिरहेको छ गाजा। न खाना न छाना न नाना न औषधि न ऊर्जा, न खाना न छाना न नाना न औषधि न ऊर्जा, छन् केवल बारुदको गन्ध, गोली अनि लन्चर भविष्यका फूल चुडिएका छन् कोपिलामै। कोपिला स्याहारेर बस्ने माली शिकार भएका छन् बमको। आफूमाथि भएको अत्याचारको घाउ सक्दैनन् देखाउन अनि सक्दैनन् पनि देख्न उनीहरूको गहिरो घाउ। त्यसैले आफूमाथि परेको चोट देख्ने, उनीहरूको नयाँ भविष्य लेख्ने नयाँ विधाता पर्खिरहेको छ गाजा। क्रूरताको आँखाले पानीका लागि लामबद्ध बालबालिका देख्दैन। क्रूरताको आँखाले पानीका लागि लामबद्ध बालबालिका देख्दैन। महिला वृद्धहरू खानाका लागि उभिएको लाइन पनि देख्दैन। अन्धो क्रूरता आफ्नो निर्ममता बर्साएर जान्छ, तैपनि खाएर अघाउँदैनन् मान्छेको प्राण। खाना खोसिएकाहरू पानीमा खानामा जीवन खोजिरहन्छन्। खाना खोसिएकाहरू पानीमा खानामा जीवन खोजिरहन्छन्। अफसोस जीवन नपाइकनै जीवन गुमाउँछन्, अफसोस जीवन नपाइकनै जीवन गुमाउँछन्। यस्तो दुर्लभ अपराध, यस्तो दुर्लभ अपराधलाई दण्ड दिने न्याय पुरुष पर्खिरहेको छ गाजा, पर्खिरहेको छ गाजा। धन्यवाद।